नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ ज्योतिष्पथमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ॐ मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। आजको दिन यहाँहरू सबैको शुभ होस्, मंगलमय होस्। आज मिति 2082 साल पुस महिना 8 गते मंगलबार, तदनुसार डिसेम्बर महिनाको 23 तारिक सन् 2025, नेपाल सम्बत 1146 पोइलाथ्व, सूर्य दक्षिणायन हेमन्त ऋतु सिद्धार्थी नाम संवत्सर, पौष शुक्ल पक्षको आज तृतीया तिथि 10:42 सम्म, त्यसपछि चतुर्थी तिथि लाग्नेछ। श्रवण नक्षत्र व्याघात योग वाणिज्य कर्ण आनन्दादि योगमा आज पद्म योग परेको छ। सूर्योदय समय बिहान 6:53 रहेको छ भने सूर्यास्त 5:13 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मकर राशि हुनेछ। चन्द्रमाको वास आज दक्षिण दिशामा, चन्द्रमाको स्वरूप आज कालो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा कालो, निलो, खैरो, क्रिम, आकाशे, रातो वस्त्र, सिन्दूर रङको वस्त्र लगाउनु अति शुभ मानिन्छ आजको लागि। आज यात्राको लागि भने आजको दिनलाई उत्तम शुभ साइत आज दक्षिण दिशा र पूर्व दिशालाई अति राम्रो शुभ साइत रहेको छ यात्राको लागि। अहिले वर्तमान समयमा शुक्र अस्त भएको हुनाले कुनै पनि ठुला ठुला महत्त्वपूर्ण साइतहरू भने छैनन्। यो बेलामा कुनै पनि नयाँ कामहरू प्रारम्भ गर्ने समय देखिएको छैन। यो महिनामा पसल खोल्ने साइत पनि छैन यो महिनामा। र यो महिनाको लागि विशेष गरेर अन्नप्राशन भने गराउन सकिन्छ। अन्नप्राशन गराउनको लागि उत्तम शुभ साइत 17 गते र 21 गतेलाई उत्तम शुभ साइत रहन गएको छ। अब आजको लागि अन्य महत्त्वपूर्ण कुनै नयाँ काम नगरी नहुने यस्ता अवस्थामा हुनुहुन्छ भने आजको लागि के कस्तो दिन हो यसबारेमा विशेष जानकारी। आज मङ्गलबार गणेश भगवानको बार। आज कुनै पनि काम गर्दा 12 बजेभन्दा पछि गरेका काम विशेष फलदायी हुने दिन हो आजको दिन। र आज कुनै पनि काम गर्दा गणेश भगवानको मन्त्र जप गरेर हनुमानजीलाई सम्झेर काम गर्नु राम्रो हुन्छ। ओम गं गणपतये नमः, ओम हम हनुमते नमः। दुईटा देवतालाई विशेष आराधना गर्नु अति शुभ मानिन्छ। आज तृतीया तिथि भनेको आजको दिन माता गौरीको दिन हो। आज गौरी माताको तिथिका देवता गौरी हुन् आज। र यसरी आजको दिन विशेष गरेर आज भद्रा रहनेछ। राति 12:55 पछि भद्रा लाग्नेछ आजको दिनको लागि। र आज अन्य कुनै महत्त्वपूर्ण काम गर्ने क्रममा हुनुहुन्छ भने मङ्गलबारको दिन विशेष गरेर गुड खाएर काम गर्ने या अमला खाएर काम गर्ने। मङ्गलबारको दिन मकर राशिको लागि घातबार हो। मङ्गलबारको दिनलाई विशेष गरेर सकेसम्म नयाँ कामहरू प्रारम्भ नगर्दा पनि हुन्छ, किनकि खरोबार भनिएको छ। र गर्नै पर्यो भने यस्तो अवस्थामा मात्रै भगवानको नाम जप गरेर स्मरण गरेर काम गर्नुहोला। र आजको लागि कपाल काट्न, नयाँ कपडा लगाउन, शरीरमा तेल लगाउन निषेध गरेको छ। भगवानलाई नैवेद्यको रूपमा आज केरा भोग लगाउनु अति नै शुभ मानिन्छ। आजको दिन दिव्य दिन हो। आज केरा भोग लगाउनु अति मनपर्छ भगवान परमात्मालाई। आजको लागि राहुकाल 2:38 देखि 3:56 सम्म राहुकाल रहनेछ। र आजको लागि दिनभरिको बार बेला यस प्रकार रहन गएको छ। बिहान 6:51 देखि 8:08 सम्म रोग बेला, 8:09 देखि 9:26 सम्म उद्वेग बेला, 9:27 देखि 10:44 सम्म चर बेला, 10:45 देखि 12:02 सम्म लाभ बेला, 12:03 देखि 1:20 सम्म अमृत बेला, 1:21 देखि 2:38 सम्म काल बेला, 2:39 देखि 3:56 सम्म शुभ बेला, 3:57 देखि 5:14 सम्म रोग बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। पद्म पुराणमा लेखिएको छ, वाराणस्याम उत्तरे भागे सुमन्तुर्नाम वै द्विज तस्य स्मरणमात्रेण निर्धनो धनवान भवे। जसलाई कहिले पनि धनले साथ दिएन, जहिलेसुकै निर्धन भइयो जहिले कहिल्यै धन भने यस्तो भएन भने के सम्झिनु भने तपाईँको घरमा धनको सह हुने कुबेरले वास गर्दछन् भन्दा वाराणस्याम उत्तरे भागे, बनारसको उत्तरतिर दिशामा बस्ने एउटा सुमन्तु नाम गरेका ब्राह्मण भनेर सम्झिनु। बनारसको उत्तर दिशामा सुमन्तु नाम गरेका ब्राह्मण बस्दछन् भन्ने यति सम्झिने, अरू केही सम्झिनु पर्दैन, बस यति सम्झिनु। तस्य स्मरण मात्रेण निर्धनो धनवान भवे, त्यति स्मरण गरियो भने धन नभएकालाई पनि धन आउन थाल्दछ भनेर यस्तो बताइएको छ। प्रस्तुत छ आजको लागि मेष साथी 12 राशिको राशिफल।
मेष राशि,
दशमे मनसेप्सितम। आजको दिन तपाईले मनले चिताएको काम पुग्ने खालको समय देखिएको छ। समय अति राम्रो छ, जसकारणले तपाईको लागि आज निकै राम्रा अवसरले साथ दिँदै जाने, आय स्रोत पनि बढ्ने, दिगो फाइदा हुने खालको समय र मित्रता र प्रेमको बन्धन पनि आज कसिलो भएर जाला। नोकरीमा मन प्रसन्न हुने र त्यस्तै आजको दिन महत्त्वपूर्ण ठुला ठुला व्यक्तिको सहयोग मिल्ने अथवा आफू पनि ठुलो पदमा पुग्ने खालको समय, भौतिक सुख सुविधाहरू पनि प्रशस्त जुट्दै जानेछन्। तपाईँको इच्छा शक्ति लगनशीलताले आज तपाईँ अवश्य लक्ष्यमा पुग्न सफल हुनुहुनेछ। समय दिव्य र सुन्दर आजको दिन तपाईँको रहने देखिएको छ। आजको लागि शुभ मन्त्र रहेको छ ओम कमलायै नमः। शुभ देवता माता लक्ष्मी, शुभ अङ्क तपाईँको 2। आजको लागि सफलताको सूत्र, जिन्दगीमा सपना पुरा गर्न अरूको अनुमति होइन, आफ्नै साहस चाहिन्छ।
वृष राशि,
आजको दैनिक ग्रह गोचर राम्रा देखिएका छन्। सानोतिनो काममा हल्का कतै अलमल अलमल देखिए तापनि तपाईँले आफ्नो लक्ष्यलाई अगाडि बढाएर अगाडि बढ्दै जानुहोस्, तपाईँलाई सफलता मिल्दै जाने योग देखिएको छ। शरीर फुर्तिलो देखिएको छ भने बोली वचन पनि तपाईँको आज राम्रो देखिएको छ। तपाईँले सबैलाई सहयोग गर्ने भावना जागृत भइरहेको दिन हो आज भने। घर परिवारमा पनि आज तपाईँले ध्यान दिने खालको समय देखिन्छ र त्यस्तै विद्या बुद्धिको लागि पनि समय अनुकूल चलिरहेको छ। शत्रु परास्त हुँदै जाने, मित्र बढ्दै जाने, माया प्रेममा रमाउने, शरीर स्वस्थ रहनेछ भने आजको दिनमा गरेका दैनिक ग्रह गोचरले तपाईँलाई राम्रो गर्दै जाने, सफलता दिलाउँदै जाने खालका ग्रह स्थितिहरू देखिएका छन्। आजको लागि शुभ मन्त्र श्री सीतायै नमः। शुभ देवता माता सीता, शुभ अङ्क आज यहाँको 8, सफलताको सूत्र। जब संसारले तपाईँलाई कमजोर ठान्छ त्यसै बेला तपाईँले आफ्नो तागत देखाएर अगाडि बढ्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
मिथुन राशि,
घर परिवारको आवश्यकता पूर्ति गर्नको लागि निकै काममा मेहनत परिश्रम अधिक गर्नुपर्ने देखिएको छ। आफन्तमा पनि व्यर्थमा वाद विवाद चर्किन सक्ने ग्रह गोचर देखिन्छ। सवारी साधन चलाउँदा पनि आज विशेष ध्यान दिएर चलाउनुहोला। आजको दिन बाटो काट्दा होस्, भर्याङ चढ्दा होस्, कुनै पनि महत्त्वपूर्ण काममा हिँड्दा सावधानी अपनाउनुहोला। कसै कसैलाई सामान्य चोटपटकको पनि भएछ। काममा निकै कठिनाईको सामना गर्नुपर्ने खालको समय हो। आज झन्झटिलो अप्ठ्यारो ग्रह देखिएको छ। जसलाई तपाईँले आफन्त भन्नुहुन्छ त्यसैले खुट्टा तान्न सक्ने, तपाईँका आफन्तले पनि आज त्यति साथ दिने देखिएको छैन। आर्थिक व्यवहार पनि तपाईँको बढ्दै जाने देखिएको छ। कार्यमा केही विलम्ब, अडचन, बाधा देखिए हुनाले सावधानी हुँदै अगाडि बढ्नुहोला। बोलीलाई पनि अलिकति ध्यान दिएर बोल्ने बानी बसाल्नुहोस्। आजको दिन आज आवश्यकताभन्दा बढी खर्चिलो समय देखिएको छ। प्रेम सम्बन्धमा पनि आजको दिन दाम्पत्य जीवनमा पनि अलिकति किचलो पर्ने खालको समय देखिएको हुनाले सबैसँग मिठो बोलेर धैर्यता भएर लगनशील भएर अगाडि बढ्नुहोस्। कुनै पनि काम शुभारम्भ गर्दा मातापिताको आज्ञाले गरेका काममा विशेष लाभ मिल्ने देखिएको छ। आजको लागि तपाईँलाई राम्रो होस् भन्नको लागि शुभ मन्त्र ओम मधुसूदनाय नमः। शुभ देवता विष्णु भगवान, शुभ अङ्क 6, सफलताको सूत्र। जीवनमा अगाडि बढ्नुहोस्, किनकि तपाईँ हार्न जन्मिनु भएको होइन। तपाईँ मेहनत गर्नुहोस्, अवश्य सफल हुनुहुनेछ।
कर्कट राशि,
दैनिक ग्रह गोचर तपाईँको लागि ग्रह राम्रो भएको हुनाले आज राम्रो अवसरले तपाईँलाई पछ्याउँदै जानेछ।
धर्म कर्म र समाज सेवामा तपाईको मन लाग्ने खालको दिन हो आज। आज तपाईलाई कतै न कतैबाट केही न केही राम्रा चिजहरू जोड्ने योग अथवा कसैले तपाईलाई पुरस्कार दिने खालको योग पनि देखिएको छ। आज तपाई कुनै सभा सम्मेलन होस् अथवा कुनै राम्रा व्यक्तिसँग आज तपाईको उठबस हुने, सम्पर्क बढ्ने खालको समय देखिएको छ। आजको दिन तपाईको लागि मान सम्मान मिल्ने खालको दिन पनि हो। रोकिएका काम पुनः सुचारू हुँदै जाने, नयाँ नयाँ काम थपिँदै जाने योग बनेको छ। बन्धु बान्धवबाट सहयोग मिल्नेछ। आज तपाईले आँटेका काममा तपाईलाई पूर्ण सफलता मिल्दै जानेछ। साहित्यिक क्षेत्रमा रुचि बढ्ने खालको आज ग्रह देखिन्छ। शुक्र ग्रहले गर्दाखेरि तपाईलाई आज मनोरञ्जनतिर मन आकर्षित हुने खालको समय छ। आज त्यो दिन तपाईको लागि राम्रा राम्रा कामहरू बन्दै जाने, तपाईका काम प्रगति उन्नति सफलता मिल्ने खालको समय हो। र आज समाज सेवामा पनि मन लाग्ला। आज लगनशीलतापूर्वक अगाडि बढ्दा तपाईलाई अझ तरक्की गर्ने खालको समय देखिएको छ। समय तपाईको लागि फलदायी अति राम्रो देखिएको छ। चौतर्फी सफलताको योग आज तपाईलाई ग्रहले जुराएको छ। शुभ मन्त्र ओम सरस्वत्यै नमः। शुभ देवता माता सरस्वती। शुभ अङ्क तपाईको आज 4। सफलताको सूत्र: भूत भविष्यको चिन्ता नलिनुहोस्, वर्तमानलाई सुधार्दै जानुहोस्, तपाई अवश्य सफल हुनुहुनेछ।
सिंह राशि,
समय आजको दिन तपाईको लागि अत्यन्त शुभ फलदायी देखिएको छ। आजको दिन तपाईको लागि बृहस्पति ग्रह राम्रो भएको हुनाले पठन पाठन कार्यमा अथवा बौद्धिक क्षेत्रमा तपाईका राम्रो अवसर जुट्ने, सफल हुने दिन हो। आज शुक्र ग्रह चन्द्र ग्रह अनुकूल हुन आम्दानी बढ्ने, आर्थिक उन्नति हुने, शत्रुहरू परास्त हुने, मित्रहरू बढ्दै जाने, स्वास्थ्य लाभ पनि राम्रो हुने र नयाँ नयाँ उत्साह उमङ्ग थपिने खालको दैनिक दिन आज तपाईको देखिएको छ। आजको लागि तपाईलाई रोकिएका काम पुरा हुने खालको समय छ। आजको दिन भगवानले तपाईलाई साथ दिइरहेका छन् भने तपाईको भाग्य पनि आज अनुकूल वातावरणमा गुज्रिरहेको हुन्छ। समग्रमा यहाँको दिनलाई निहालेर हेर्दा आजको दिन तपाईले केही न केही नै फड्को मार्ने, तरक्की गर्ने, उन्नति गर्ने, विद्या बुद्धि कृति यश आयु आरोग्यता प्राप्ति हुने, शरीरमा काम गर्नमा जोस जाँगर हिम्मत बढाउने खालको समय देखिएको छ। समय तपाईको लागि धेरै अनुकूल चलेको छ। राम्रा राम्रा काम गर्दै जानुस् र राम्रो कर्म गर्दै जानुभयो भने तपाईले एक दिन राम्रो फड्को मारेर आजको दिन तपाईको लागि धेरै माथि पुग्ने खालको समय हो। समयले साथ दिइरहेको छ। तपाईले पनि आजको दिन राम्रै अवसर छोप्दै अगाडि बढ्नु, तपाईलाई राम्रो फल मिल्ने दिन देखिन्छ। आजको लागि शुभ मन्त्र तपाईको रहेको छ ओम जयायै नमः। शुभ देवता माता लक्ष्मी र शुभ अङ्क 9 आजको लागि सफलताको सूत्र। आज दुख छ भन्दैमा हरेस नखानुस्, भोलि जिन्दगीमा अवश्य सुख र सफलता मिल्नेछ।
कन्या राशि,
चिताएको काम आज तपाईको आफन्तजनको सहयोगले सफल हुने दिन छ। व्यावसायिक दृष्टिकोणले पनि आजको दिन तपाईले केही न केही राम्रो फड्को मार्न सक्ने ग्रह गोचर देखिएका छन्। विभिन्न भौतिक सुख सुविधाहरू साधनहरू जुट्दै जाने योग देखिएको छ। मान सम्मान पद प्रतिष्ठा पनि बढेर आउला। आजको दिन कुनै न कुनै मन लोभ्याउने खालका कामहरू बन्ने छन् तपाईको लागि। तपाईको आफ्नो क्षेत्रमा प्रभुत्व पनि तपाईको जम्नेछ। तपाईको लगनशीलताले आज तपाईको नाम कीर्ति पताका फरफराउने खालको समय गुज्रिएको छ। तर लेख्दै यात्रा गर्दा ध्यान दिएर यात्रा गर्नुहोला र आजको दिन लेनदेनमा पनि अलि विचार पुर्याउनुहोला। आजको अन्य क्षेत्र पनि तपाईको लागि धेरै उपलब्धि प्रगतिमूलक देखिएका छन्। राम्रा ग्रहहरू चलिरहेको हुनाले आजको दिन तपाईको लागि राम्रै राम्रा अवसर, राम्रै राम्रा सुखद खबरहरू आउने राम्रो योग तपाईको लागि देखिएको छ। विभिन्न सहयोग, उपहार, मान सम्मान र गरेका प्रयत्नले तपाईलाई आज लक्ष्यमा पुर्याउने, भाग्यले पूर्ण साथ दिने दिव्य मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। बृहस्पति ग्रह राम्रो भएको हुनाले आजको दिन तपाईको लागि धार्मिक कार्यमा रुचि जाग्ने खालको समय छ। गाडी वाहन, भूमि, जग्गा जमिन सम्बन्धी कारोबार पनि तपाईको लागि राम्रो देखिएको दिव्य दिन यहाँको देखिन्छ। आजको लागि तपाईलाई शुभ मन्त्र रहेको छ जय गणेश। शुभ देवता गणेश भगवान। शुभ अङ्क 6। सफलताको सूत्र: निरन्तर मेहनत र लगनशीलताले तपाई अवश्य सफल हुनुहुनेछ।
तुला राशि,
तुला राशि।
आजको दिन तपाईँको लागि समय मध्यम रूपमा ग्रहहरू गुज्रिएका छन्। आजको दिन तपाईँले मेहनत निकै गर्दा पनि गरे जस्तो अलि नहुने देखिएको छ। आज कतै कतै राम्रा काम बन्न बन्न लाग्ने, बीचमा रोकिन पनि सक्ने खालको समय हो। कार्यक्षेत्रमा अलिकति सजग भएर काम गर्नुहोला। अरूको विश्वास गर्दाखेरि तपाईँलाई घात पनि हुन सक्छ। आजको दिन तपाईँलाई कसै कसैले धोका दिने खालको समय देखिन्छ। ग्रह गोचरहरू अलिकति अप्ठ्यारा देखिएका हुनाले तपाईँले आज विचार पुऱ्याएर काम गर्नुहोला। समय त्यति भरपर्दो होइन, झन्झटिलो काम आइलाग्ने पनि सक्ने। निकै मेहनत परिश्रम गर्दा पनि तपाईँलाई आज केही न केही अप्ठ्यारो पर्न सक्ने खालको समय छ। समयले आज तपाईँलाई अलिकति अप्ठ्यारो पार्ने खालको हुनाले सतर्कता अपनाउँदै अगाडि बढ्नुपर्ने दैनिक ग्रह गोचर देखिएका छन्। तपाईँका आफन्तैजनबाट तपाईँलाई धोका हुने खालको समय हुनाले जसले अगाडि ठिक्क बार्छ त्योसँग अलि सतर्क भएर काम गर्नुहोला। व्यर्थको शास्ति खेप्नुपर्ने, चुनौतीहरूको सामना गर्दै अगाडि बढ्नुपर्ने ग्रह गोचर तपाईँको देखिएको छ। कहिले कहिले आफूले गल्ती गरेर पनि पछुताउनु पर्ने समय पनि हो। त्यसो हुनाले आफूले काम गर्दा गल्ती नगर्नुहोस्, धैर्य भएर काम गर्नु र आफ्नो इष्टदेवलाई स्मरण गरेर अगाडि बढ्नु तपाईँको लागि राम्रो हुनेछ। आजको लागि तपाईँलाई राम्रो होस्, सफलता मिलोस् भन्नको लागि शुभ मन्त्र ओम सर्वेश्वराय नमः। शुभ देवता भगवान नारायण। शुभ अङ्क तपाईँको आज 5। सफलताको सूत्र। सफलता भन्ने कुरा एकै दिनमा मिल्दैन, एक न एक दिन अवश्य मिल्दछ र सफल हुनुहुनेछ।
वृश्चिक राशि,
आजको दिन तपाईँको लागि दैनिक ग्रह गोचर राम्रा देखिएका छन्। आज तपाईँको आत्मबलले तपाईँ आज पूर्ण सफल हुनुहुनेछ। नोकरी वा गर्दै आएका पेसा काम कारोबारबाट तपाईँलाई राम्रो प्रभाव बढेर आउला। सरकारी नोकरीमा आजको दिन तपाईँको लागि भाग्यले साथ दिँदाखेरि ठुला ठुला महत्त्वपूर्ण कामहरू बन्ने र तपाईँलाई आज राम्रो उच्च पद प्रतिष्ठाको योग पनि राम्रो बनेको छ र प्रभावशाली व्यक्तिहरूसँग भेटघाट पनि हुने दिन हो आजको दिन। आज ठुला बडा राजनीतिक क्षेत्रमा लागेका मूर्धन्य व्यक्तिसँग पनि तपाईँको आज साक्षात्कार हुने, भेटघाट हुने खालको दिन देखिएको छ। र आजको दिनलाई तपाईँको लागि आज मङ्गल ग्रह राम्रो देखिएको छ, जस कारणले गर्दा तपाईँको आय क्षेत्र पनि सबल हुने देखिन्छ। आज शुक्र ग्रहको प्रभावले गर्दा वैवाहिक जीवनमा मिठास र सद्भाव बर्सिएर आउने दिन देखिन्छ। घर परिवारमा खुसियालीको वातावरण सिर्जना हुँदै जाँदैछ। तपाईँको गर्दै आएका कार्यक्षेत्र तपाईँको लागि निकै फलदायी हुने। विद्यार्थीवर्गका लागि पनि पठन पाठन अध्ययन अध्यापन कार्य तपाईँको अति उत्तम देखिएको छ। आज तपाईँले परीक्षा दिँदै हुनुहुन्छ, इन्टरभ्यू दिँदै हुनुहुन्छ भने अवश्य सफलता प्राप्ति हुने खालको समय देखिएको छ। आजको लागि तपाईँको शुभ मन्त्र रहन गएको छ ओम श्री सीताराम। देवता श्री राम भगवान। शुभ अङ्क तपाईँको आज 6। सफलताको सूत्र, आफ्नो पुरा समय आफूलाई बनाउनुको लागि लगाउनुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
धनु राशि,
समय अनुकूल चलिरहेको छ। आज तपाईँको धनस्थानमा चन्द्रमा गएर बसेको हुनाले तपाईँको भाग्यले आज साथ दिनेछ। धन कमाउने राम्रा राम्रा बाटाहरू खुल्दै जानेछन् र आजको दिन तपाईँको लागि अनुकूल वातावरण सिर्जना हुनेछ। अरूको मन जित्न पनि तपाईँ आज सफल हुनुहुनेछ। पराक्रम बढ्नुका साथै अधुरा काम पुरा हुँदै जाँदा आजको दिन तपाईँको लागि भने जस्तो राम्रो दिव्य दिन देखिएको छ। तपाईँको घर परिवारभित्र तपाईँलाई केही न केही राम्रो समाचार आउने योग देखिएको छ। शरीरमा फुर्ती र उमङ्ग उत्साह जागेर आउने, मुखमा आज तपाईँको मिठासपनले गर्दा तपाईँको मुखाकृति उज्यालो र रमाइलो तपाईँको दिन भएको हुनाले आज तपाईँलाई एकदमै राम्रो खुसियाली नै खुसियाली पूर्ण दिन यहाँको देखिन्छ। समग्रमा आजको दिनलाई निहालेर हेर्दा तपाईँको शरीरमा फुर्ती जाग्ने, धन कमाउने र मान सम्मानको योग राम्रो, आफन्त इष्टमित्रको पूर्ण सहयोग सद्भाव बर्सिने, साथीभाइहरूसँग रमाइलो गर्ने, रमझममा झुम्ने दिन, विद्या बुद्धि सन्तान आफन्तको सुख पनि राम्रो मिल्ने, शत्रु परास्त हुने, मित्रहरू बढ्ने, आजको दिन तपाईँले गरेको कार्यबाट तपाईँलाई पूर्ण सफलता प्राप्त हुने दिव्य सुन्दर मङ्गलमय दिन आज यहाँको देखिएको छ। आजको दिनमा तपाईँको लागि भाग्यले पूर्ण साथ दिने देखिन्छ। आजको लागि तपाईँको शुभ मन्त्र ओम नमः परमात्मने। शुभ देवता श्रीकृष्ण भगवान। जीवनमा सफलताको सूत्र, आज म सबैसँग सहनशील भएर अगाडि बढ्छु भनेर निर्णय गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
मकर राशि,
तपाईले सोचेका काम आज बेलामै सम्पन्न हुने खालको समय देखिन्छ। ठुला बडा व्यक्तिले तपाईलाई आज सहयोग गर्नेछन्। धार्मिक कार्यमा पनि आज मन गहिरिएर जाने योग देखिएको छ। मनमा शान्ति, अनुहारमा कान्ति, शरीरमा फुर्ती जाग्ने खालका आज सबै ग्रहहरू राम्रा देखिएका छन्। शनि ग्रह राम्रो भएको हुनाले आजको दिन तपाईँको लागि कल कारखानाबाट विशेष लाभ मिल्ने खालको समय छ। गाडी वाहनबाट विशेष लाभ मिल्ने खालको समय देखिएको छ। पारिवारिक सद्भाव सदप्रेम बर्सिने खालको समय हो आज तपाईँको। तपाईँको कार्यक्षमता देखेर अरूहरू सबै व्यक्ति प्रभावित पनि हुनेछन्। आज माया प्रेममा पनि रमाउने योग बनिरहेको छ। धनलाभ पनि आज राम्रै योग बनिरहेको छ भने स्वास्थ्य लाभ पनि राम्रो छ र सामाजिक क्षेत्रमा पनि तपाईँलाई आज सबैले सहयोग सद्भाव वर्षाउने खालको समय देखिएको छ। नयाँ नयाँ ज्ञान सिक्ने सुखद अवसर पनि मिल्ला। सामाजिक कार्यमा मन जाला। काम गर्नमा जोस जाँगर हिम्मत बढ्ने खालको, बोलीको प्रभाव चारैतिर फैलिने, आकस्मिक रूपमा आजको दिन तपाईँको लागि कतैबाट केही नयाँ काम बढ्ने अवसर आज तपाईँलाई ग्रहले जुटाएको छ। विद्यार्थीवर्गका लागि पनि समय राम्रो देखिएको छ। पठन पाठनमा गहिरो रुचि अभिरुचि जागेर आउने खालको समय यहाँको देखिन्छ। आजको लागि तपाईँको शुभ मन्त्र रहेको छ ओम विष्णवे नमः। शुभ देवता भगवान विष्णु भगवान। शुभ अङ्क 1। आज तपाईँको लागि सफलताको सूत्र, कार्य योजना बनाएर निरन्तर काममा लागिरहनुहोस्, तपाईँलाई अवश्य सफलता मिल्नेछ।
कुम्भ राशि,
आजका ग्रह गोचर सामान्य रूपमा ग्रह देखिएका छन्। कतै कतै राम्रो भए तापनि कतै कतै अलिकति मनमा चञ्चलता आउने, कुनै कुनै काममा भने जस्तो नहुने खालको पनि समय देखिएको छ। आजको लागि बुध ग्रह र मङ्गल ग्रह प्रतिकूल हुनाले स्वास्थ्य सम्बन्धी पनि केही समस्याले सताउन सक्ने हुनाले आहार विहारमा, यात्रामा, लेनदेनमा ध्यान दिनुहोला, खानपानमा विचार पुर्याउनुहोला। आज बोलीमा लगाम लगाएर बोल्नुहोला, अन्यथा त्यसको उल्टो अर्थ लाउन पनि सक्ने खालको समय हो। आज चुनौतीपूर्ण समय देखिरहेको छ। आर्थिक काम कारोबारमा पनि अलि ध्यान दिएर अगाडि बढ्नुहोला। र आजका ग्रह गोचर खर्चिलो, अलिकति अप्ठ्यारो, झन्झटिलो भएको हुनाले आजको दिन ठुला बडाको आशीर्वाद लिएर धैर्य भएर लगनशील भएर अगाडि बढ्नु यहाँको लागि उचित हुने समय देखिएको छ। आजको लागि राम्रो होस् भन्नको लागि शुभ मन्त्र ओम बुद्धि लक्ष्मी नमः। शुभ देवता लक्ष्मी। शुभ अङ्क 3। सफलताको सूत्र, जो व्यक्ति मेहनत गर्न पछि पर्दैनन् ती व्यक्ति सदैव सफल हुन्छन्।
मीन राशि,
आज तपाईँका महत्त्वपूर्ण आकांक्षाहरू, इच्छाहरू तपाईँको पुरा हुने खालको समय देखिरहेको छ। आज दाम्पत्य जीवनमा सुमधुरता आउला, माया प्रेममा रमाउने योग बनेको छ। शुक्र ग्रहले आज साहित्य, कला, सङ्गीतमा रुचि जागेर आउने र रमाइलो गर्ने दिन आज यहाँको देखिरहेको छ। यति मात्र होइन, व्यापार व्यवसाय पनि आज विस्तार भएर अगाडि बढ्दै जाला। आजको दिन घर परिवारबाट पनि नयाँ नयाँ कार्य गर्ने योजना बनेर आउने, केही न केही शुभ कार्यको सङ्केत आज यहाँलाई ग्रहले देखाइरहेको छ। राम्रै राम्रा अवसरले गर्दा आजको दिन तपाईँको लागि भने जस्तो राम्रो दिव्य सुन्दर मङ्गलमय शुभ दिन आज यहाँको देखिरहेको छ। आजको लागि शुभ मन्त्र रहेको छ ओम महालक्ष्मी नमः। शुभ देवता माता लक्ष्मी। शुभ अङ्क 9। सफलताको सूत्र, धैर्य गरेर अगाडि बढ्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, मंगलमय होस्। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मंगलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने यहाँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 9 गते बुधबारको दिन भोलि चतुर्थी तिथि रहन गएको छ र भोलि पञ्चक प्रारम्भ हुनेछ। भोलि बेलुका 6:15 पञ्चक लाग्नेछ। हवस् त यहाँहरू सबैको मङ्गल होस्, सबैको जय होस्। चिना लेखाउनु छ, चिना हेराउनु छ भने व्हाट्सएप नम्बरमा मलाई सम्पर्क गरेर हजुरहरूले देश विदेश जहाँबाट पनि सम्पर्क गर्न सक्नुहुनेछ भन्दै हजुरहरूको सबैको जय होस् भन्दै उनी गणपति भगवानको स्मरण गर्दै म बिदा हुन्छु। ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।